नमस्कार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित कोभिड-19 को प्रेस ब्रिफिङ लिएर प्रवक्ता म डाक्टर जागेश्वर गौतम यहाँ उपस्थित भएको छु। साङ्केतिक भाषाको लागि सागर सुवेदी मलाई साथ दिँदै हुनुहुन्छ। प्रयोगशालामा जम्मा रियल टाइम PCR आजसम्मको 1,38,683 र आजको 5,306 रहेको छ। त्यसैगरी RDT आजसम्मको 2,19,336 र आजको 8,615 छ। यसैगरी क्वारेन्टिनमा भएका व्यक्तिहरूको सङ्ख्या 1,33,829 र आइसोलेसनमा रहेका सङ्क्रमितहरूको सङ्ख्या 5,151 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनेको सङ्ख्या जम्मा 67 छ। त्यसमध्ये 7 जना महिला र 60 जना पुरुष हुनुहुन्छ। कोभिड-19 अस्पताल जनकपुरबाट 24 जना पुरुष, पाटन अस्पताल ललितपुरबाट 3 महिला 1 पुरुष गरी 4 जना, कोभिड-19 युनिफाइड कमान्ड अस्पताल बलम्बुबाट 2 महिला, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालबाट 1 महिला 1 पुरुष गरी 2 जना, कलैया अस्पताल बाराबाट 6 पुरुष, साई कृष्ण आइसोलेसन सप्तरीबाट 17 जना पुरुष, कोरोना विशेष अस्पताल बेलझुन्डी दाङबाट 1 महिला 11 पुरुष गरी 12 जना। हालसम्म डिस्चार्ज हुनुहुने व्यक्तिहरूको जम्मा सङ्ख्या 1041 पुगेको छ। त्यसमध्ये महिला 104 जना हुनुहुन्छ र पुरुष 937 जना। र हाम्रो दुईवटा कल सेन्टरबाट 1115 र 1133बाट जम्मा कलहरू 1235वटा प्राप्त भएका छन्। र हाम्रो स्वास्थ्य मोबाइल एप्लिकेसन डाउनलोड गर्नेको सङ्ख्या 1,48,450 र सक्रिय प्रयोगकर्ता 90,200 हुनुहुन्छ। र यसमा जम्मा इन्ट्री गरिएको सङ्ख्या 64,430 आज 2 बजेसम्मको र रेड जोनमा परेकाको सङ्ख्या 499 छ। त्यसमध्ये आज एकजना हुनुहुन्छ, उहाँ काठमाडौँको हुनुहुन्छ। र हाम्रो वेबसाइट www.covid19.mohp.gov.np मा चाहिँ 26,50,000ले हेर्नुभएको छ। र हाम्रो भाइबर ग्रुप MOHP Nepal कोभिड-19 मा चाहिँ 3,73,232 जोडिनु भएको छ। म अब सङ्क्रमित व्यक्तिहरूको विवरण बताउन चाहन्छु। नयाँ सङ्क्रमितको सङ्ख्या 451 रहेको छ। त्यसमध्ये 35 जना महिला हुनुहुन्छ र 416 जना पुरुष। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङ जिल्लाको महिला एकजना, नारायणी अस्पताल प्रयोगशाला वीरगञ्जमा पर्साको एकजना महिला र 9 जना पुरुष र रौतहटको एकजना पुरुष गरी 11 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा तनहुँको 5 जना पुरुष। सेती अस्पताल प्रयोगशाला कैलालीमा अछामको 3 जना पुरुष, कैलालीको एकजना महिला र एकजना पुरुष, डोटीको एकजना महिला र 3 जना पुरुष गरी जम्मा 9 जना। यसैगरी भेरी अस्पताल प्रयोगशालामा बाँके जिल्लाको 5 जना पुरुष, बर्दिया जिल्लाका 2 जना महिला र 14 जना पुरुष र प्युठान जिल्लाको 2 महिला र 1 पुरुष गरी जम्मा 24 जना। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा दैलेखको 1 जना महिला र 4 जना पुरुष गरी 5 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा महोत्तरीको 20 जना पुरुष, धनुषाको 4 जना पुरुष गरी जम्मा 24 जना। भरतपुर अस्पताल प्रयोगशालामा नुवाकोटको 2 जना महिला र 1 जना पुरुष, अर्घाखाँचीको 3 जना पुरुष र चितवनको 1 जना महिला गरी 7 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीको 2 जना पुरुष र रूपन्देहीको 5 जना पुरुष हुनुहुन्छ गरी जम्मा 7 जना हुनुहुन्छ। कोशी अस्पताल प्रयोगशाला विराटनगरमा सुनसरीको 1 महिला 2 पुरुष, मोरङको 2 महिला 19 पुरुष र झापाको 1 पुरुष गरी जम्मा 25 जना। प्रादेशिक अस्पताल सुर्खेत प्रयोगशालामा दैलेखको 3 जना महिला 85 जना पुरुष, सुर्खेतको 1 जना महिला र 18 जना पुरुष गरी जम्मा 107 जना। धुलीखेल अस्पताल प्रयोगशालामा रोल्पाको 4 जना पुरुष, काठमाडौँको 1 जना पुरुष गरी जम्मा 5 जना। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा 7 जना महिला 36 जना पुरुष गरी 43 जना। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा कैलालीको 1 जना पुरुष, किर्जन्न रोग अनुसन्धान तथा तालिम केन्द्र प्रयोगशाला हेटौँडामा रौतहटको 2 जना महिला र 23 जना पुरुष गरी 25 जना। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा धादिङको 9 जना पुरुष, काठमाडौँको 1 जना पुरुष गरी 10 जना। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा ललितपुरको 1 जना महिला र काठमाडौँको 2 जना महिला गरी 3 जना। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा बाराको 1 जना पुरुष, गुल्मीको 7 जना पुरुष, कपिलवस्तुको 1 जना पुरुष, महोत्तरीको 10 जना पुरुष, पाल्पाको 10 जना पुरुष, रौतहटको 2 जना महिला र 74 जना पुरुष, रूपन्देहीको 2 महिला र 5 पुरुष, सर्लाहीको 23 पुरुष र सिराको 4 पुरुष गरी जम्मा 139 जना। र आज रियल टाइम PCR test गर्ने एउटा प्रयोगशाला थप भएको छ र पोखरामा यो प्रयोगशाला सुरु भएको हो र हाल चाहिँ जम्मा प्रयोगशालाको सङ्ख्या 22 पुगेको छ। जम्मा सङ्क्रमित हुनेहरूको सङ्ख्या 6211, यसमा महिला 471 जना हुनुहुन्छ र पुरुष 5740 जना हुनुहुन्छ। र सङ्क्रमित रहनुभएको जिल्लाको सङ्ख्या जम्मा 73 रहेको छ र गएको 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। यसका साथसाथै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध यहाँ प्रस्तुत गर्न चाहन्छु। स्वास्थ्य संस्थालाई कोभिड-19 का बिरामी व्यवस्थापन गर्न विभिन्न प्राविधिक कठिनाईहरू भएका छन्। एक स्वास्थ्य संस्थाबाट अर्को संस्थामा प्रेषण तथा समन्वय गर्न निकै कठिन भएको छ। यस किसिमका स्वास्थ्य संस्था तथा स्वास्थ्यकर्मीहरूलाई पर्न जाने विविध समस्याहरूका सम्बन्धमा आवश्यक समन्वय र सहजीकरण गर्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 24 घण्टा उपलब्ध हुने गरी र सहजीकरण गर्ने गरी वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर माधव प्रसाद लम्सालको संयोजकत्वमा एक चिकित्सकीय समिति बनाएको छ। स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीहरूले हटलाइन नम्बर 1133 तथा मोबाइल नम्बर 9851255839 मा सम्पर्क गरी सो सम्बन्धमा आवश्यक सहयोग समन्वय गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध छ। कोभिड-19 को हालसम्म कुनै पनि खोप वा औषधि पत्ता लागेको छैन। संसारभरि यसको अध्ययन अनुसन्धान भइरहेको छ। यसको उपचारका सम्बन्धमा अध्ययन अनुसन्धानहरूले कुनै पनि बलिया प्रमाणहरू फेला पारेका छैनन्। यसै सन्दर्भमा नेपालमा विभिन्न व्यक्ति वा संस्थाहरूले कोभिड-19 को उपचार वा रोग लाग्नै नदिने औषधि उपचार तथा विधिहरू भनी भ्रामक र गलत प्रचार प्रसार गरिरहेको भन्ने बुझिन आएकोले यस मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। कुनै पनि चिकित्सा पद्धति अनुसारको विधिहरूको प्रचार प्रसार वा प्रयोगका सन्दर्भमा सम्बन्धित चिकित्सा परिषदको स्वीकृति लिनुपर्ने कानुनी व्यवस्था रहेको छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धति वा अन्य चिकित्सा पद्धति अनुसार रोग प्रतिरोधात्मक औषधि र विधिहरूको प्रयोग तथा वितरणका सम्बन्धमा स्थानीय सम्बन्धित स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्य संस्था तथा स्वास्थ्य कर्मीहरूको समन्वयमा मात्र गर्न गराउनु हुन सबैमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुरोध गर्दछ। कोभिड-19ले रोग प्रतिरोधात्मक क्षमता कम भएका वृद्ध वृद्धाहरूलाई बढी गम्भीर बनाउने भएकोले घर बाहिर गएर भिडभाडबाट सङ्क्रमित व्यक्तिमा भएको भाइरस हामीले बोकेर घरभित्र ल्याउने काम नगरौँ। यसरी आफू सङ्क्रमित भएर वा सङ्क्रमित नभई घरका सदस्यहरूलाई सार्न सक्ने खतरा रहन्छ। घरमा भएका बालबालिकाहरूलाई वृद्धावृद्धहरूबाट अलग्गै राख्ने व्यवस्था गरौँ। रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूमा हामीले बाहिरबाट ल्याएको कोरोनाको भाइरस बालबालिकाको माध्यमले वृद्ध वृद्धामा सहजै पुग्ने र गम्भीर जटिलता वा दुर्घटना हुन सक्दछ। त्यसैले यो सङ्क्रमणको प्रकृति र गाम्भीर्यतालाई बुझेर सचेत र अनुशासित भई दिनुहुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध छ। एउटा घटनाको बारेमा पनि म बताउन चाहन्छु यहाँ। लम्कीचुवा नगरपालिका कैलाली 1 को क्वारेन्टाइनमा रहेकी एक महिलामाथि सामूहिक बलात्कार भएको दुखद घटनाप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय खेद प्रकट गर्दछ। सो घटनामा स्वास्थ्यकर्मी समेत संलग्न रहेको र समाजका अगुवा तथा शिक्षक समेतको संलग्नता हुनु निकै दुखद हो। यस किसिमका घटना घट्नु तथा समाजका अगुवाकै संलग्नता भएकोमा नेपाल सरकार निकै चिन्तित भएको छ। यस्ता गलत तथा घृणित क्रियाकलाप गर्ने व्यक्तिलाई सबै क्षेत्रबाट निरुत्साहित गर्नु हामी सबैको कर्तव्य हो भने कानुन अनुसार कडा कारवाही गर्ने प्रक्रिया सुरु भइसकेको बेहोरा समेत जानकारी गराउँदछु। हस्त, धन्यवाद, नमस्कार।